नमस्कार, आज जुन 4 जेठ 22 गते आज नेपाल र नेदरल्यान्ड बिचको गेम रहेको छ। नेपालको लागि पहिलो गेम, जुन गेम चाहिँ हामी नेदरल्यान्डसँग खेल्नुपर्नेछ। आज बेलुका 9:15 बजे नेपाल र नेदरल्यान्डको गेम सुरु हुनेछ। यो गेम नेपालको लागि एकदम महत्त्वपूर्ण हुनेछ। नेपालले यो गेमलाई जित्ने कोसिस गर्नुपर्नेछ, किनकि नेदरल्यान्डभन्दा अरू टिमहरू निकै बलियो भएको कारणले नेपालले सुपर एटमा पुग्नको लागि नेदरल्यान्डलाई जित्नै पर्ने चाहिँ दबाबमा छ। नेपाल भर्सेस नेदरल्यान्ड बिच हुने खेल चाहिँ बेलुका 9 बजे तपाईँले मोबाइल फोनमा आइसिसी टिभी एपबाट र ल्यापटपमा पनि तपाईँले आइसिसी टिभीको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ भने टिभीमा तपाईँले चाहिँ स्टार स्पोर्टका च्यानलहरूमा तपाईँले गएर फ्रीमा हेर्न सक्नुहुन्छ। स्टार स्पोर्ट हिन्दी भन्ने च्यानलबाट त्यसमा चाहिँ लाइभ देखाउँछ, तपाईँले त्यहाँबाट पनि गएर हेर्न सक्नुहुन्छ भने तपाईँ यदि टिभीभन्दा पर हुनुहुन्छ, तपाईँ ल्यापटप मोबाइल फोनमा हेर्न चाहनुहुन्छ भने तपाईँले आइसिसी टिभी भन्ने एपबाट हेर्न सक्नुहुन्छ। मैले कसरी हेर्ने, कसरी सेटिङ गर्ने भन्ने विषयमा चाहिँ भिडियो युट्युबमा पहिले नै लगाइसकेको छु, तपाईँले त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ। नेपाल भर्सेस नेदरल्यान्ड बिच हुने खेल चाहिँ काठमाडौँमा हुने मान्छेहरूले चाहिँ टुँडिखेलमा गएर तपाईँले ठुलो स्क्रिनमा हेर्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ लाइभ हुने भएको छ टुँडिखेलमा। र यसपालि T20 world कपमा नेपालका सबभन्दा साना क्याप्टेन, उमेरले सबभन्दा साना क्याप्टेन भएका छन् रोहित पौडेल। जति पनि सहभागी टिमहरूमध्ये नेपालका रोहित पौडेल चाहिँ सबभन्दा कम उमेरका कान्छा क्याप्टनको रूपमा पनि देखिएका छन्। एकदम महत्त्वपूर्ण र एकदम बेस्ट मुमेन्ट हो नेपालीहरूको लागि। धेरै नेपालीहरूले चाहिँ आजको दिनको वेटिङ गरिरहेका छौँ। तपाईँ हामी सबैले क्रिकेट प्रेमीले, खेल प्रेमीले र देशप्रेमीहरूले चाहिँ आजको दिनको हामीले प्रतीक्षा गरिरहेका छौँ। सबैले चाहिँ भरे 9:15 बजेदेखि हामीले लाइभ हेर्न सक्नेछौँ। तपाईँलाई मैले लाइभ हेर्ने माध्यमहरू बताएँ। तपाईँले यदि कुनै कन्फ्युज भयो भने मेरो च्यानलमा गएर अरू भिडियोहरू गएर त्यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ लाइभ कसरी हेर्ने मोबाइल फोनमा, ल्यापटपमा अथवा चाहिँ तपाईँले टिभी च्यानलबाट स्टार स्पोर्ट हिन्दी भन्ने च्यानलबाट चाहिँ त्यहाँबाट लाइभ देखाउँछ, तपाईँले त्यहाँबाट लाइभ हेर्न सक्नुहुन्छ।